तीनकुने हत्याकाण्ड आइतबार थप एक जना पक्राउ परेका छन्। आदरणीय दर्शकवृन्दहरू नमस्कार, तपाईहरुमा फेरि पनि उपस्थित भइसकेको छु म सुमन बमजन। यदि तपाईहरु नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्स्क्राइब गरेर नजिकै आउने घन्टीलाई प्रेस गरेर हामीसँगै जोडिनुहोला। ढिला नगरिकन आजको भिडियोले सुरुवात गर्न अनुमति चाहन्छु। काठमाडौँ तीनकुनेमा शुक्रबार राति 4 जनाको हत्या भएको घटनामा थप एक जना पक्राउ परेका छन्। प्रहरीले सिटिभिटी फुटेजमा देखिएका एक युवकलाई आइतबार बिहान लोकन्थलीबाट पक्राउ गरेको हो। स्रोतका अनुसार हत्यामा संलग्न भएको आशंकामा उनलाई पक्राउ गरिएको हो। शुक्रबार राति 11:55 बजे काठमाडौँ महानगरपालिका 32 तीनकुने स्थित दिव्य स मिलभित्र काठले बनेको टहरामा धारिलो हतियार प्रहार गरी 4 जनाको हत्या भएको अवस्थामा शव फेला परेको थियो। उक्त सूचना प्राप्त भएपछि प्रहरीको टोली खटिएको थियो। प्रहरीले घटनाको अनुसन्धान गर्ने क्रममा सुरुमा हतियार फेला परेको थिएन। शनिबार भने हतियार फेला परेको प्रहरी स्रोतले जानकारी दियो। घटनामा भएको प्रयोग गरेको धारिलो हतियार दाउ प्रहरीले बरामद गरेको छ। दोलखा घर भई काष्ठ मिलमा गार्ड काम गर्ने 55 वर्षीय कुमार भुजेल, उनकी 50 वर्षीय श्रीमती अम्बिका भुजेल, कुमारकी 76 वर्षीय आमा सुभद्रा भुजेल र मोरङ बेलबारी घर भई सक्त उक्त मिलमा बस्दै आएका अन्दाजी 25 वर्षीय नवीन राईको हत्या भएको थियो। उनीहरूको टाउको र शरीरमा अन्य विभिन्न भागमा हतियारको प्रहार भएको देखिएको अनुसन्धानमा संलग्न प्रहरी अधिकारीले बताउनु भएको छ। शरीरमा धेरै ठाउँमा चोटपटक लाग्ने गरी हिर्काएको छ। राति केही समय घम्साघम्सी भएर हत्या भएको प्रारम्भिक रूपमा देखिन्छ, उनले भने। यो घटना एकजना व्यक्तिले मात्रै पनि गरेको हुन सक्ने प्रहरीको प्रारम्भिक विश्लेषण छ। घटनामा श्रीमान, श्रीमती, वृद्ध र युवकको मृत्यु भएको छ। एकपछि अर्को माथि हतियार प्रहार भएको पनि हुन सक्छ। वृद्धले प्रतिकार गर्न सक्ने सम्भावना न्यून छ। श्रीमानमाथि हानेर लडाएपछि श्रीमती वा युवकलाई एकपछि अर्कोलाई हानेको हुन सक्छ, स्रोतले भन्यो। प्रहरीले घटनाको अनुसन्धान गर्न तालिम प्राप्त कुकुर समेत परिचालन गरेको थियो। त्यस्तै प्राविधिक बाटोबाट पनि अनुसन्धान गरिरहेको छ। उक्त मिल दोलखा कालिन्चोक गाउँपालिका 8 घर भई गौशाला बस्ने बालकृष्ण शिवाकोटीको हो। उनी दोलखाका एमालेका नेता समेत हुन्। प्रहरीले घटनामा संलग्न रहेको आशंकामा एकजनालाई शनिबार नै नियन्त्रणमा लिएको थियो। तीनकुने बस्ने 28 वर्षीय दिपेन्द्र राईलाई नियन्त्रणमा लिएर अनुसन्धान गरिरहेको हो। उनीबाहेक अन्य केही व्यक्तिहरूमाथि प्रहरीले सोधपुछ समेत गरेको छ। पोस्टमार्टमको लागि चारैवटा शव महाराजगञ्ज टिचिङमा राखिएको छ। आदरणीय दर्शकवृन्दहरू, हाम्रो नेपालमा के भइरहेको छ र काठमाडौँमा प्रायःजसो काठमाडौँमा र काठमाडौँ लगायत अन्य जिल्लाहरूमा पनि यस्तै यस्तै घटनाहरू भइरहेको छ। कारण के कारणले हो र? यो सुरक्षाकर्मीको कारणले हो कि यो हाम्रो नेताहरूको कारणले हो? जस्तो भए पनि हाम्रो नेपाल सरकार र नेपाल प्रहरीले को ध्यान गर्छन् होस् भन्ने मेरा पनि चाहना हो र तपाईँ सबै हामी सबैको एउटै चाहना हो र सुरक्षाको कमी भएको हामीले महसुस गरिरहेको छ। आदरणीय दर्शकवृन्दहरू, यो जघन्य अपराधमाथि हजुरहरूलाई के भन्न चाहनुहुन्छ र आफ्नो मनमा लागेको सल्लाह सुझाव र प्रतिक्रिया तलको कमेन्ट बक्समा लेख्नुहोला भन्दै हामी यस्तै यस्तै नयाँ नयाँ न्युजका साथमा फेरि पनि हामी उपस्थित हुने नै छौँ। तबसम्मको लागि बिदा हुन चाहन्छु। हस्त नमस्ते, जय नेपाल।